लामा साहब, को जस्तो लाग्यो अरे यता?
तासो। केपी ओलीको झड्क्यालो।
ओ हो हो हो, के हो, माल त कडा छ त हौ।
बबाल छ भन्दा।
हँ? आमामामा, करोड करोड छ त हौ, करोड।
Subscribe to my channel.
नमस्ते छ्याजालो झोडले। आज चाहिँ पुलिमराङमा हाम्रो स्वर्गीय टेकबहादुर गुरुङ बाजेको अर्घुम स्टार्ट भइसकेको छ। यहाँ अब लामाको डेरा बनाउने काम पनि सुरु भइरहेछ। सबैजना मिलेर काम गर्दै हुनुहुन्छ। यता पचु काभ्रे पाठ पढ्दै हुनुहुन्छ। यता स्वर्गीय टेकबहादुर गुरुङ बाजेको, यता प्रिय पुत्रीहरू छोरा र भाइ बाजेको, सबैजना हामी यहाँ आइसकेका छौँ। यसरी नै हुन्छ गाउँमा कुनै पनि घट्दो बढ्दोमा कामहरू।
यसलाई भन्छ पेराखु।
पेराखु।
हजुर।
यो अर्घुममा एकदम जरुरी चिज है। र तपाईँले एकैछिनमा बनाएर तयार बनाउनु भयो। ल, तपाईँलाई धन्यवाद। यहाँ अब अर्घुमको लागि चाहिने सामानहरू तयार गर्दै हुनुहुन्छ हाम्रो काकाश्री मिस्टर बिर्ख लामा साहब।
तासो।
को जस्तो लाग्यो अरे यता?
केपी ओलीको झड्क्यालो।
केपी बुढोको झर्केलो जस्तो लाग्यो। ल हेर्नु त, त्यस्तै त्यस्तै छ हौ। जति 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 गाली खाए पनि ऊ डराउन्न।
टाउको नि। टाउको।
टाउको त नि।
हेलिकप्टर बस्छ त्यहाँ।
बस्छ। ल है, के भने लामाले दुईजनाको त अब फाइट पर्या पर्यो हो।
हुन्छ, भरे हुन्छ।
अर्घुमभरि त होइन?
होइन, त्यहाँ भरे के अरे नाम्ची खुसी गर्ने बेलामा चाहिँ उनीहरू र मेरो फाइट पर्छ। अरू कुरा केही पनि होइन। यताउति होइन, म त
तँलाई खोरमा लाएर थुनिन्छ फेरि।
खोरमा कस्तो खोरमा? तिमीले खोरमा थुन्नु र तिमीलाई मैले कतिचोटि बजाउँछु भन्ने
के डेन्जर हुन्छ त्यो? त्यो बेलामा डेन्जर हुन्छ।
खोपीमा डेन्जर रे, अनि लामा जान्छ कि म जान्छ त्यो कुरो चाहिँ म थाहा छैन।
एउटा जान्छ।
एउटा जान्छ।
तै जान्छ।
लामा नि जान्छ, लामा जान्छ कि सिनियर मै पर्यो नि।
ए, जाने त सिनियरै हो त नि।
सिनियर किन जाने?
सिनियरै जान्छ है।
सिनियर किन जाने? सिनियर जाँदैन कि? काम गर्नु सकेन भने यिनीहरूलाई खोरमा पार्नु।
उसले त अझै कतिवटा क्याटरिङ चलाउनु छ, कहाँ जान्छ अहिले बिचरा?
अब यसको दिन आउँदा यो जान्छ अब लास्ट।
कहाँ जान्छ? जान्छ।
हो? अनि ऊ जाँदा तपाईँ आउनु न होला फेरि?
100% जान्छ।
100% हो?
ग्याब्रिङ आउँछ, ग्याब्रिङ।
ग्याब्रिङ आउँछ।
अब लामा यहाँ बेला गइहाल्यो त।
तपाईँ त फेरि यसो साथी गयो भनेर आउँछ होला नि त भेटघाटको लागि त।
अब यसो 2-4 वर्ष त चढाउनै पर्यो है।
किन?
साथी हो अब।
त्यो लामा काम गरेर कमाएको औँठी के यसरी त्यही हातले खाएको हेर्न।
बाउको नि साथी, छोराको नि साथी।
यो त खुरापातीको औँठी हो नि त्यो।
छोराको साथी, बाउ बाउको साथी हो।
यो?
यो खुरापाती औँठी हो के?
कतिवटा लाग्यो यार?
आफ्नै घरको होइन के यो चाहिँ?
तिन चारवटै छ त यार।
अन्त तिन चारवटा यो त खुरापाती गरेर लिएर आएको।
गिफ्ट पाउँछ क्या है हरेक अर्घुममा? हो? ल, तपाईँहरू रमाइलो गर्दै गर्नुहोस्।
गरेपछि अनि बल्ल तपाईँहरूले
साह्रै धेरै नगरे, मैला हुन्छ।
सुनपानी खोइ? खोइ सुनपानी?
पानी त्यही हुन्छ नि। कान्छा बाउ यता आउनु अब। कान्छा बाउ। अनि कान्छा बाउले सकेको तिमीहरू तिनजनाले गरिहाल्छ। होइन, बाबाहरू त यहीँ चढाउँछ है, बरु हामी उतै चढाउँला। पाउनु।
जान, जान। क्याले लिएर जाउँ त। जान, जान। त्यस्तो साह्रै ऊ हुन्छ।
त्यो धुप बाल्न नबिर्सिया है, धुप त्यहाँ तयार छ। अरू उतै गर्ने। बर्बाद बना। त्यो रुट हुनु पऱ्यो नि त। रुट हुनु पऱ्यो नि त। उठाउन एकजनाले उठाउ। यहाँ दिनु यहाँ। नानी भयो। त्यो नानी झारे। ल, ल, घरको छोरीहरू। बुहारीमे, तमे बुहारी पालो पालो।
काइला, अनि क्याइबे जवान चाहिँ अरू मैले छेल्ने
मै पनि खिच्या हो, मै पनि खिच्या हो।
खिचिरा न पहिला। खिचिरा।
ल, ठिक छ।
त्यसै भएर चाहिँ नि भेट्नु आएको, हामी पनि अब त्यो बेलामा आएको आउनु पाएन।
ल, राम्रो।
भयो जाने अब।
यहाँनिरको यो ऐतिहासिक
हेलो नातिजी।
ल, चिसो तातो के लिनुहुन्छ? पुरा परातै बोकेर हिँड्नु भएको छ त। को ङथुम? ङ त तिर्खा लागेको। ल हजुर, लिनु पर्यो चिसो चिसो। नमस्ते, ज्याजालो जोरले। अहिले म मेरो गाउँ पुलिमराङतिर नै छु। अब यहाँनिर के भइरहेछ भन्ने कुरा चाहिँ अब तपाईँहरूले ब्याकग्राउन्डको साउन्ड सुनेर पनि थाहा पाइसक्नुभयो होला। यहाँनिर स्वर्गीय बाजे टेकबहादुर गुरुङज्यूको अर्घुम हुँदैछ। उहाँको मृत्यु भएको खबर त सबैले पाइसक्नु भएको छ भिडियो मार्फत पनि, र उहाँको अर्घुम हुँदैछ गुरुङ संस्कारमा, संस्कृतिमा। सो म पनि यहीँ छु र थुप्रो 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 आफन्तजनहरू आउनु भएको छ र यहाँनिर के के हुँदैछ, कस्तो हुँदैछ भन्ने कुरा तपाईँले भिडियोमा हेर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ एकदमै सबै हाम्रो संस्कारलाई हामी यहाँनिर देखाउँदैछौँ। यहाँनिर यो सेर्का नाच नाचिँदैछ भने यतातिर पनि टन्नै मान्छे हुनुहुन्छ। यतातिर चाहिँ अब जगिया छ, यतातिर पनि सबै आफ्नो संस्कार संस्कृतिलाई नै मान्दै डुकुरामा पूजाआजा गर्दै हुनुहुन्छ। यहाँको माहौल यस्तो छ। अरू चाहिँ तपाईँले सबै भिडियोमा नै हेर्नुहोला, के के भएको छ, के के हुन्छ भनेर। अलराइट, अब तपाईँले सबै अरू के के हुँदैछ, के छ, के हुन्छ भन्ने कुरा सबै भिडियोमा नै हेर्नुहोला। म तपाईँहरूलाई सकेसम्म सबै देखाउने कोसिस गर्छु। Alright, thank you very much.
ओहो हो, के हो माल त कडा छ त हौ।
बबल छ भन्नु।
हँ? आमामामा, करोड करोड छ त हौ, करोड करोड हाल्यो बामेले। तपाईँ ऊ हो, अर्थमन्त्री हो? हँ? तपाईँ के मन्त्री हो त फेरि?
म सचिव हो।
तपाईँ जलस्रोत मन्त्री जस्तो लाग्दैछ मलाई।
स्रोत होइन, मान्छे स्रोत मन्त्री।
ल भर्यो भर्यो एउटा झोला चाहिँ
सोडी
अर्थमन्त्री।
म चाहिँ बालेन भयो हजुर।
हँ? बालेन हेर्दा पनि बालेन जस्तै छ यार। ल
आज हामी यहाँ जुन हामी गुरुङहरूको संस्कार अनुसार अर्घुम पय गरेर चाहिँ आज हामी चोखी दिन भनेको आज तेस्रो दिन हामीहरूको होइन। आज जुन दिनमा चाहिँ मावलीबाट हामीलाई एउटा गोद पानी होइन, जुन फुल चन्दन दिएर जुन हामीलाई आजको जुन कर्ताहरूलाई चाहिँ जुन आज चोखिने कार्यक्रम छ र भाइ खलाहरूलाई चोखाउने कार्यक्रम हो। त्यसको बारेमा म थोरै कुराहरूसँग तपाईँहरूसँग चाहिँ जोडिन चाहेँ। आज हामी स्वर्गीय टेकबहादुर गुरुङको चाहिँ आगामा बसेर हामी एउटा सानो हाम्रो एउटा संस्कार कार्यक्रम चाहिँ गर्दैछौँ र हामी टेकबहादुर गुरुङको चाहिँ छोरा होइन जगत गुरुङ, दिदीहरू दुईजना हुन्छ, नन्द कुमारी र शिवमाया गुरुङ। हामी दुई दिदी भाइ र हाम्रो एउटा छलफलमा चाहिँ के भन्छ भने भाइको एउटा रिक्वेस्ट के छ भने आज हिजोको दिनसम्म जे जस्तो संस्कार चलिरहेको थियो हामी भित्रको संस्कारभन्दा हामी अलिकति केही बाहिर चाहिँ गएको हो कि भन्ने खालको कुराहरूलाई चाहिँ हामी तपाईँहरूमाझ चाहिँ राख्न खोजिरहेको छौँ आज। कि त्यो कुरा के हो भने आज हामी जुन कर्ता छ उहाँलाई फुल चन्दन लगाएर चाहिँ आँसु माउलीले चाहिँ गर्नुपर्ने कर्तव्य चाहिँ उहाँले गर्नु दिनुहुन्छ। र हाम्रो रिक्वेस्ट चाहिँ के छ भने जुन खाता छ, जुन भड्को छ है, माउलीले जसलाई टोपी ओढाउने काम छ उहाँले त्यो टोपी ओढाउने काम गर्नुहुन्छ र अरू जति पनि यहाँ इष्टमित्रहरू आउनुभएको छ तपाईँहरू कसैले पनि हाम्रो अनुरोध के हो भने खाता भड्को चाहिँ यो नगरिदिनुको लागि चाहिँ हामी तपाईँहरूलाई चाहिँ अनुरोध गर्दैछौँ कि त्यसको लागि म तपाईँहरूमा यो थोरै समय लिइरहेको छौँ। हामी सक्छौँ जिउँदो हुँदामै हाँसखेल गरौँ, बोलौँ, खाऊँ, लगाउँ होइन, हिँडौँ होइन। त यो अन्तिम संस्कारमा भनेर चाहिँ अन्तिम घडीमा आएर चाहिँ खुलाउने, पिलाउने, दिलाउने जुन हाम्रो कुराहरू छ यो चाहिँ एकदमै बिल्कुल ठिक छैन, यो राम्रो छैन। त्यस कारण अब हामीले चाहिँ सुधार्न छ, सुध्रिनु जरुरी छ भनेर चाहिँ तपाईँहरूमा चाहिँ यो कुरो राख्दैछौँ। त्यस कारण तपाईँहरूलाई के हुन्छ भने कुनै पनि यो खाता भड्कोहरू चाहिँ सकेसम्म चाहिँ तपाईँहरूले नचलाइदिनुहोस्। हामी आजको कार्यक्रम पनि हामी भाइबन्धुबाट चाहिँ तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँहरू कसैले पनि खाता र भड्को चाहिँ आजको कार्यक्रममा चाहिँ नचलाइदिनुको लागि चाहिँ हामी अनुरोध गर्दै हामी अब माउलीलाई चाहिँ आजको चाहिँ टिकाकरण चाहिँ कार्यक्रम चाहिँ सुरु गरिदिनुको लागि पनि हामी अनुरोध गर्दछौँ। हस्, धन्यवाद, नमस्कार।
ल अब आस्योको हातबाट यो टिका फुकाउने चोखाउने काम आजको सुरु भइसकेको छ। यति गरेपछि चाहिँ ल।
भयो नानी छोडिदिनुहोस्।
अब हामी आशीहरूले उहाँहरूलाई हल्का सानो यसरी अन्त्यमा चोखाउने कारबाही हुन्छ।
गुली रोटी वाली,
आथुङै। ल, यहाँ सबै वाली वाली मात्र रहेछ। ल सुरु, तपाईँ सुरु गरेपछि ल खाउँ खाउँ ल ल। राइस रेडी। यो अब अचार, यता मटन, यता दाल, यो पनि सब्जी हो। सबै चिज तयार भइसकेको अवस्था छ। यता हाम्रो भेज रेडी भइसकेको छ। अब खाने मान्छेहरू पनि यतातिर, काम गर्ने मान्छे यतातिर, सबैजना यस्तो छ यहाँ।